प्रहरीले के गर्छ भने मान्छेले गल्ती गर्यो, त्यसलाई चाहिँ तैँले गल्ती गरिस्, यो गल्ती गरिस् भने त्यसलाई चाहिँ अथवा कानुनी सजाय त्यसले पाउँछ हो। एउटा त्यो हिसाबले काम छ। त्यसलाई के भन्छ त? हरेक मान्छेलाई सुसूचित बनाउने, कानुनमा यस्तो कुरा उल्लेख छ, यो गर्नुहुन्न, यो गर्यो भने अपराध हुन्छ भन्छ। अब मानौ लागु औषध भने के रहेछ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाएन भने गल्ती हुन सक्छ नि त। अब पुलिसले है यस्तो विषयमा तिमीहरूले जानकारी गराऊ, सबै जनतालाई सुसूचित बनाऊ, त्यस कारणले आज हामी यहाँ आएका हौँ। अब भाइ बहिनी, तर यो लागु औषध प्रयोगकर्तालाई कस्तोसम्म थाहा छ भने टाउको दुख्ने औषधिको कुनै औषधि र ज्वरोको कुनै औषधि मिलाएर खाइदियो भने लागु औषध बन्छ, योसम्म थाहा छ उनीहरूलाई। ती लिगल प्रोसेसकै औषधि हुन् तिनीहरू, लिगल हुन चाहिँ लिगलै हो, तर पनि त्यो र त्यो मिलाएर खाएपछि पनि लाग्छ। फेरि केही चिज खाँदाखेरि हाम्रो पेट भरिन्छ भने त्यो लागु औषध होइन है, त्यो चिज लागु औषध। यति बुझ्दा हुन्छ। त्यसमा के के पर्छ त? त्यति भन्ने बित्तिकै के के पर्यो? के के पर्छ होला? प्रयोगकर्तालाई भित्राइदिएको पठाइदिएको छ, अनि अलिकति खान केही फरक, कस्तो आनन्द आउँछ, कस्तो दिमाग तगडा हुन्छ, ए भ्रम छरिदिन्छ मान्छेले लागु औषध। त्यसले न एकपटक लिएर त्यो कुरा अरूलाई पनि भन्न सक्नु पर्यो। सबै भर्खरका केटाहरू जसको राम्रो जनशक्ति उत्पादन हुनुपर्ने हो, देशको लागि आवश्यक छ, त्यही शक्ति खतम अवस्थामा पुगेको छ, खतम भइसकेको छ। अब यसको प्रभाव के के पर्छ त? बाटोमा हामी आनन्द लुटिदिन्छ हो, किन उसलाई खानुपर्छ, उसले खान पाएन भने ऊ आफै बेहोस अवस्था हुन्छ, उसलाई।